सुर्तीजन्य पदार्थ सेवनबाट भएका बिरामीको उपचारका लागि सरकारको वार्षिक 1 अर्ब रुपैयाँ खर्च हुने गरेको छ। कडा कानुन र सचेतना कार्यक्रमले मात्र न्यूनीकरण नहुने भएकाले हरेक व्यक्तिले दुर्व्यसनमा नलाग्ने प्रण गरे मात्र न्यूनीकरण हुने गर्दछ। सुर्तीजन्य पदार्थको सेवनले आर्थिक, पारिवारिक, सामाजिक रूपमा समस्या निम्त्याउने हुनाले यसको न्यूनीकरणका लागि हरेक व्यक्ति सचेत हुन आवश्यक रहेको उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बताए।
यसलाई नियन्त्रण गर्ने भनेको कानुनले मात्रै सम्भव हुँदैन। यसलाई नियन्त्रण गर्नका लागि सचेत वर्गले आफूले त्याग्ने र अरूलाई प्रेरित गर्ने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार सुर्तीजन्य पदार्थको सेवनले विश्वमा प्रत्येक 5 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको पाइएको छ। प्रत्येक वर्षमा 70 लाखको मृत्यु हुने गरेको छ। नेपालमा प्रत्येक वर्ष 27,000को मृत्यु हुने गरेको छ। नेपालमा 48% पुरुषले सुर्तीजन्य पदार्थ प्रयोग गर्छन् भने 14% महिलाले प्रयोग गर्ने गरेका छन्। सुर्तीजन्य पदार्थको प्रयोग गर्ने महिलाको संख्या पछिल्लो समय बढेको हो। यस्तै क्रम चलिरहने हो भने सन् 2030 सम्ममा सुर्तीजन्य पदार्थको सेवनले मृत्यु हुनेको संख्या 80 लाख पुग्ने विश्वव्यापी तथ्याङ्क पूर्वानुमान गरिएको छ।
यो लतमा त जानी नजानी लागिहाल्नुभयो, लागेपछि अब छोड्न चाहँदै हुनुहुन्छ। यो यस्तो लत हो, यो लत चाहिँ छोड्ने बित्तिकै मान्छेले चाहिँ अलिकति मानसिक समस्या हुने, स्वास्थ्यको समस्या हुने लगायतका समस्या देखिन सक्छन्। तर यो लत लागेका मान्छेलाई छुटाउन लागि गर्नुपर्ने के काम गर्नुपर्ने हो भन्ने कुरा चाहिँ यसको सब्सटिट्युट उहाँलाई उपचार के गर्नुपर्छ, काउन्सिलिङ कसरी गर्नुपर्छ भन्ने मेकानिजम हामीले चाहिँ प्रभावकारी रूपमा चाहिँ अहिलेसम्म चाहिँ बनाउन सकिरहेका छैनौँ। तर यो मन्त्रालयको यो विषयमा ध्यान आकर्षण भएको छ।
बढ्दै गएको सरुवा रोगको मुख्य कारण सुर्तीजन्य पदार्थको सेवन रहेको छ। क्यान्सर, मुटु रोग, मधुमेह लगायतका रोगहरू सुर्तीजन्य पदार्थको सेवनले बढ्दै गएको छ। यस्ता रोगका न्यूनीकरणका लागि सरकारले उचित कार्यक्रम ल्याउन भने सकेको छैन। दिवसको अवसरमा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न महत्त्वपूर्ण भूमिका खेलेका संस्था, पत्रकार र विद्यार्थीलाई सम्मान गरिएको थियो।